सही भएको।
ल गाइजहरू है, हामी यसरी चाहिँ सबैजना भएर माथि गाउँको बाहिर जाँदैछौँ है। माथि ठुलो बागान। ल हेर्नुहोस् है, ल यहाँ रामु पनि छ, यहाँ रामु पनि छ, यहाँ यो रामु पनि छ, यहाँ रामु पनि छ यहाँ।
म खिचिदिन्छु नि त पछाडिहरूले। नले म जान्छु दिदी यार, बिचरा जस्तो हुन्छ कि।
हेर्नुहोस् है गाइज,
त्यही हुनु क्या, त्यसको भ्लग कसले हेर्छ, कसैले हेर्दा पनि पिट्ट चाँडो हुन लाग्दैन मान्छे।
हेर्नुहोस् है गाइज, गाइज हेर्नुहोस् है, सबैले हेर्छन्। यी हाम्रा रामु समर्थन छ।
मेरो समर्थन छ, समर्थन।
ल पशुपति बा छोरा। यी हाम्रो निर्मल दिदी, हाम्रो जेठो ठुलो छोरी, यो हाम्रो परमेश भाइ यानि कि पप्पु, यो हाम्रो कान्छङ्कल छोरो, यो हाम्रो रवि दाईको छोरी मनिषा है, यो हाम्रो माइल ठुलुवाको कान्छी बुहारी दामोदर थापा, सन्तोष थापाको अर्धाङ्गिनी।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
ल है, ल यतातिर हाम्रो भानी ठुलुवा घर, ठुलभानी ठुलुवाको ठुलभानी ठुलै बालकृष्ण दाई, हेलो है।
राख्ने नठुले मासतिर।
यहाँबाट हामी माथितिर जान्छौँ गाइजहरू, हजुरहरूले हेर्नु होला, सबैले हेर्नुहोस् है। ल गाइज, यहाँ हामी तिलार कृष्ण दाईको बारीमुनि बकाली कान्छी ठुलै घरमाथि निर्मल दिदी यहाँ थाकेर बसिरहनु भएको छ।
यो शीत हामी पहिला स्कुल हिँड्दाखेरि त यादगार शीतहरू हुन्थ्यो
ए थाकेर बसिसक्नु भएको छ।
तल पास समायो भने त्यो भित्रभित्र
मरेको होइन कि त्यो ठुलो बाटोमा घङ्ग्राङ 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 बाइक हिँडेको।
ल हेर्नुहोस् है, थाकेर
है।
यहाँबाट हामी भर्लेतिर जाने बाटो गाइज, गाइज हेर्नुहोस् है गाइज, भर्लेतिर जाने बाटो हो। ल गाइज, यसरी हिँड्ने छ हामी है। हामीले बनाइन्छ एउटा हवेली छत्तिन गैरा, यो छत्तिन गैरा हो। यहाँ छत्तिन होइन कति ठुलो अन्त, यो छत्तिन होइन,
हो
छत्तिन गैरा सिमल हो कि छत्तिन हो यो? सिमल हो। ए
सिमलको भुवा चाहिँ उड्यो मन
ल उड्यो उड्यो उड्यो। हाम्रो खटाङ सिटी यहाँबाट देखाउनु पर्यो गाइजहरूलाई।
है।
गाइज ल हेर्नुहोस् है हाम्रो खटाङ सिटी,
एउटा फोटो खिच्देऊ त खटाङ सिटी देखिने गरेर ल, ग्रुपको परेर ल।
ल हेर्नुहोस् है गाइज,
होइन, अलिअलि बजार बजारदेखि थालेछ है। यताको यो घर त्यो घर,
ल हेर्नुहोस् त गाइज खटाङ सिटी। ए मेरा आबैनी, ए मेरा
सन्चै हेना घर
ए मिठो हावा कति मिठो शीतल छ।
आबैनी, ल हेर्नु त खटाङ सिटी।
होइन, बाटोले गर्दा त च्याट्ट बजार देखिँदो रहेछ।
ओहो,
यहाँ चार पाँचवटा घर
भिडियोमा हेर्दा राम्रो कति राम्रो देखिएको हो।
ऊ त्यो जङ्गलेको त्यो ठुला बुटा फान्ने नि पारीको मन्दिर कस्तो राम्रो देखिन्छ।
देखिन्छ। कति
त्यो
कस्तो सो देखा क्या त्यो मन्दिरले, त्यो भवनले।
राम्रो बनाएछ नि भवनटारको मन्दिर नि त।
खटाङको त्यो तल स्कुलले गर्दा नि होइन, यताको यो दुईटा घर
खायो,
बाख्रा लिएर आउने यता माथितिर
अर्ग्यानिक भात खायो, बाख्रा फुकायो, जङ्गलतिर लगाइदियो, शीतल खायो। खाइ त खाने।
एउटा कटेरो बनायो सुत्यो।
क्या चिज के झरेको के त यहाँ माथिबाट?
हरो सरो के होला।
ए होइन हौ, हेर त के लेखाएछ।
ल ढुङ्गा थकै लाग्यो हजुरलाई।
हामी त मान्छे बेकार रहेछ यार, यो छोडेर अन्त 20,000 30,000 जाहिर गरेर बस्छ।
यस्तो चोरेर छोडेर के हो यो? तल ऊ के अरे ऊ फले जस्तो हो र?
त्यो फुल हो क्या, फुलको एउटा पाटो खस्यो हो कि
यसरी हिँड्दा नि ऊ भलाइ खाने हो यो, खाना हुन्छ के कति मिठो हुन्छ।
ए हो त नि, के खाना हुन्छ क्या? ऊ जस्तो के
उसलाई राम्रो उत्रिनलाई त फेरि पच्यात्तै हुन्छ
छोकडा जस्तो के छोकडा, हाम्रो अर्ग्यानिक छोडा हो क्या यो।
छोडा जस्तो।
म
पुरै खान्छन् के।
त्यस्तो उत्रिनु,
चिन्नु छैन यी, खाएर हेर त उसले सेम छोडा नै त हुँदो रहेछ नि ल, हेर
यो कति राम्रो भिटामिन हुन्छ।
भला है,
त भित्र।
यो पहेँलो कुदी हो कि
आमा हो त नि, हो यो हो
म त्यस्तो उत्रिनु त उत्रिन्न होला,
उत्रिन्छ, उत्रिन्छ
त्यही त उत्रिन्न
यो हो।
यो कति ठुलो बुटा हेर्नु न।
यो भला यो चिलाउने जस्तो छ है।
चिलाउने माथि चाहिँ भला
ऊ अर्को छ त्यसमा पात
पहेँलो पात होला।
होला।
ए भलायो,
कता हरायो?
वारी भलायो, पारी भलायो।
पानी लाग्यो भने चाहिँ अलिकति पहिला
बुढ चिलाउने त छैन क्या, बुढ चिलाउने।
छ हाम्रो
खेत
वारी भलायो
अरू वारी जमुना पारी जमुना
पारी भलायो, भलायोको फेदैमा कसले बोलायो।
यहाँ गोरेटो भयो।
बल्ल पुरानो हामी स्कुल
अगाडि पनि 0.5 भए कस्तो मजाको आउँथ्यो होला के रे।
हिँडेको बाटो बल्ल याद आयो। अहिले यस्तो झाडी भयो।
ज्यादै यादमा
माथिबाट मोटर बाटो दिदी,
मोटर बाटो नि हिँड्यो नि।
तन मन जल्छ ए छुट्ने
मोर्चा बनाउने यही झार त हो नि,
हजुर।
यो
जाँडको मोर्चा बनाउने झार हो क्या यो।
हो
ए यिनीहरू यो सबै
ए जाँडकी झोल।
जाँडकी झोल मर्चा।
ए ल यो जाँडकी झोल
यो नि हो दिदी, यो सेतो फुल मर्चा गराउने यो पनि हो।
ए त्यो नि बनाउँछन् आजकल।
के भन्छन् त्यसलाई?
मिसा हुन् थाहा छैन नाम, अरूले बट्याएको देखेको कि त्यो चन्द्रजीवाकै यहाँ कति बटाउनु
अचाइ
अझै जीवाले के हो
के झुसिल लेखा त्यस्तै फेरि त्यसै चिच्याउने रहेछ कि।
यहाँसम्म यो गरेको भने पुरानै रहेछ ट्याक्क है।
बुढ चिल्लाउने डराउनु दिन्छ नि, हो कि रामु? बुढ चिल्लाउने डराउनु दिन्छ हो कि?
अहिले हामीलाई डराउनु दिएको छैनन् के अरे, अहिलेसम्म दिएको थिएनन् पहिला।
घर जाने के जाने?
यताबाट जाने, यताबाट
बुढो घर जाने
हामीलाई होइन कि अरूलाई हो नि डराउनु।
उतैबाट छिर्न मिल्छ होला नि,
मिल्दैन,
बाटो त्यही हो, बुढी लाग्ने
मिल्दैन?
यहाँबाट के जाने?
ए यहीँबाट जाउँला नि त।
ओहो
हामीलाई सबै चिने खानु यहाँको बोट बिरुवाहरूले।
यो बाटो बरु
ल उकालो लाउनु निर्मल दिदी,
मम्मी कहाँ
झिसुलकिरा होला दिदी, अलि उ गर्नु।
मैले समय यहीँ हातले च्याप
ए आफ्नै हो झुसिलका दिदी यताको त।
जा
ल हिँड्ने हिँड्ने हिँड्ने, ल परमेश हिँड। केही हुन्न भाउजू, कति लाउँछ झुसी किराँत मलाई त केही हुन्न।
कति सप्रिएका रहेछन् कि झिसुलकिरा
खानु पाए होला नि त, खान पाएर होला नि मजाले। झुसिलो किरोले खाइजाला पातैमा।
कोही छैन खाने मान्छे कि
पहेँलो भयो त हेर, सुन्तला खाने मान्छे नभए
बाँदरले हाय हाय
ओए सुन्तला गाई, सुन्तलाहरू माथि गर।
तल मैले छोडेको थिएँ क्या हल्लाउँदै झ
अचम्म कुरा भन्दा खाने मान्छे छैनन् कोही। लार खा भन्दा नि खाने छैनन्। अनि अङ्कलले केही भन्नु न त्यसो भए।
झऱ्यो एउटा त।
हेर उता नि पाकेको रहेछ।
हामी माराउँदा कति खाइन्थ्यो कि र मारा
अब त्यो म त हात काटेँ।
केले काट्यो?
म त घाँस
ओए पप्पु तल झऱ्यो,
कसरी त्यहीँ
टिप त मेरो हातले काट्यो।
टिप टिप।
केले
ओ यहाँ घाँसले राम्रो, ओ यो सिरु घाँस
के खाने दिदी? हो तान्नु भयो
अँ
भेटाउनु राम दाइ
एउटा के झट्टाएर गएर हुन्थ्यो नि यस्तो बाटा जस्तो
अँ क्या टिप्न
ओए
त्यहाँ
कस्तो मिठो बसाएको
अँ बसा हेर, यो बास्ना कति मिठो। ए आमा कति भाग्यमानी हेर,
तँ हामी त यस्तो छोडेर बजार गइहाल्छ कि
हेर्न त त्यो पाकेको रहेछ त्यहाँ
यस्तो खानु पाउनु।
धिक्कार होस् हामीलाई त। ए भगवान् नसराप्नु है त। बेला
ऊ के राम अर्को नि
परिस्थिति छ
भर्खर झरेको खै कहाँ छ नि
बताउनु
अर्ग्यानिक सुन्तला हेर केटा, हाम्रो माथि घरतिर यस्तो अर्ग्यानिक सुन्तला एउटा केहीले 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 चराचुरुङ्गी पनि नखाएर राखेको रहेछ।
यहाँनिर रहेछ कि
यति अर्ग्यानिक छ नि, योभन्दा संसारमा अर्ग्यानिकै केही छैन होला।
दिदी?
ल
ए क्यारिया छौ भन्नु होला है हजुर।
हजुर हजुर,
केही भिटामिन छैन,
ऊ यहाँ माथिबाट फेरि
अस्ति नै आँप फल्थ्यो
यत्रो ठुलो रुख भएर पनि आएको।
आँप त मैले लिएर गएको, धेरै नै लिएर गएको आँप त।
कति मिठो कि काँचोमा नि गुलियो हुन्छ।
मिठो तल
छोरा यो
आँप त मैले लिएर गएको।
हुन्छ पाइन्छ।
परमेश हाई भन्दै।
यसलाई टिप्नु न पर्छ यस्तो गरेर उफ्रिनु त रामले पाउनुहुन्छ होला यसलाई। हो त फोटो खिचिदिनु त राम्रो सुन्तला। ऊ अर्को नि त्यही त, अर्को हातले
त्यो त अलिक पाकेको छैन होला, यो नि काँचै छ खासमा त।
त्यो त काँचै छ हो,
टिप्नु सकेको भनेर हो कि
त्यहाँ हेर्नु त एकै
अमिलो
उता उता पाकेको छैन।
यहाँलाई
अमिलो भए दिँदैन,
यस्तो सेपिलो छ अनि
बेला नि भएको छैन नि त सुन्तला खाने।
यो खानु न,
कसले उयो
धेरै बेर पछि रहन्छ क्या मुस्को विधि।
हो, यस्तो पाकेको हुनुपर्छ क्या।
खानु त्यो तुलसी खायो नि हुन्छ कि।
मुख हुन्छ चम्पामा
उयो माथि छ क्या पहेँलो।
कति पाकेका छन्।
धेरै मिठो हुन्न यो बतराएर खाएको।
ओहो यो टिप्न पर्छ ल आएर एक दिन।
टिपेर बोरा हालेर ल र खुडीमा राखेर खाइरहनु।
खटाङ्गा रामपुरबाट सुन्तला बेच्न आयो अरे किन्छन्, माथितिर आउनु सक्नु भने होइन सुन्तला नहान्ने कि भनेर हो कि।
माथि आउनु।
हामी के केही हुन्न,
ओए झर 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 झऱ्यो झऱ्यो झऱ्यो, झार केटा झार। ओए छोपे छोपे छोपे।
त्यो अस्ति नै झरेर रातो भएको थियो।
ओइ ओइ ओइ
कुरौटी माथिभरि लाउँछ।
अनि त्यही हामी
अहिले कुरौ पनि खिच्न पर्छ राम्रो।
के अरे कन्याभित्र धोरिदिन्छ भन्छ नि, धोद्रे रामसाप है।
धोद्री आयो कि यो धोद्री
ल चाहिँ फेरि
तल बारी त नजिकै रहेछ नि त।
राम झोला टिप्नु।
आहा बाबु
ओहो ल
रामु रामु कमन।
झोला फालिदिनु।
यी झोलामा हाल्ने के?
ओए छट त्यहाँ ऊ अलि राम्रो टेकै, उतापट्टि यहाँ नटेक।
ल
ए मुखमा हालेको सुन्तलै झऱ्यो।
यहाँ
झऱ्यो।
लक्ष्मी दाइले भनेको बाटो गयो भए सुन्तलै नदेख्ने।
हँस्या दिम
हातै काट्यो हो, त्यसरी हाँगा झार्दा ठिक्क
राम। यो उसले छेक्यो के?
फोटो खिच्द बाबु, फोटो खिच्द,
कुकुर दाइनेले छेक्यो के?
साजिस्ट नि हाल्छु।
फोटो मात्र खिच्न।
खै फोटो मोबाइल।
हौ ला स्क्रिनसट गरेँ मैले त।
त्यही हो कि मोबाइल नै अरू कसै न त फोटो खिच्ने अर्को।
लच्छु खै त।
मलाई यता पुगेको अब आफै खस्यो त्यो
ल अब
के दिदी ल अझै लिने हो र।
भन्नै पर्छ। एउटा फोटो ल्याइदिनु केटा यार, एउटा फोटो।
कटहरको फुटो।
यो त हाम्रो महल हो नि,
तिम्रो सिग्रामा साख्रा लाग्यो गाउँमा धारो हेर यस्तो भएछ
हाम्रो यहाँ यो धारो थियो, अरे हाम्रो हजुरआमाको कोठो ट्याक्कै दुध पकाउने
कोठा।
हाम्रो महल।
यो हाम्रो हजुरआमाको कमरा। त्यहाँबाट हेऱ्यो माथिको भत्किएको यो हाम्रो कमरा।
त्यस्तै बनाउनु थियो कि यहाँ
तिमीहरू दुइटालाई यहाँ झलुङ्गो हल्लाएर यहाँ बसेको, म झलुङ्गो चुडेर उहाँ पुगेको।
दिदी बोलेको भिडियो गर्नु न।
यो हाम्रो माथिको यो हो कि भाउजूको कमरा, हाम्रो कमरा यो, हजुरआमाको कमरा यो।
हो मलाई हजुरको त थाहा पाइन।
पछि लच्चोर गएपछि अङ्कलको थियो,
अङ्कल आन्टी अङ्कल बसेको थाहा पाउँछ।
त्यहाँबाट यो चाहिँ अब हाम्रो हल,
ए यहाँ हजुरआको कपडा राख्ने झोक रहेछ।
हेर यता हल त यस्तो
यो हाम्रो हल खै,
हल त
धन्न राम्रै कपडा लाग्यो कि मलाई चाहिँ।
बिचरा कुरो घाँस कति हो कि अन्त बट्याउनु
यो हाम्रो हल, यो हाम्रो हल।
आँगनमा यस्तो छ।
त्यहाँबाट यतातिर कोर्काहरू हुन्थ्यो।
ढोका खोल्नु नि।
त्यहाँबाट यस्तो घुमेर यता आएपछि यहाँबाट सिँढी थियो, यतातिर बाख्रा बाँध्ने ठाउँ थियो, यहाँ गोठ हेरी यहाँ उ थियो के अरे ऐना, यहाँ यो
यो सायद लिन सोह्र यहाँ जानुपर्छ भने जिगासमा त है। खोल्न त मिल्दैन।
मन्दिर थियो।
मन्दिर थियो। त्यहाँबाट हेरी यहाँ चाहिँ उ थियो एउटा टहरो थियो होइन।
हजुर आगो फुक्ने थियो।
भान्सा कोठा कहाँ ढोका के ढिकी
पानी परेको बेला कुँडो पकाउने ढिकरी थियो कि यहाँ, ऊ ढिकरी त्यहाँ
त्यहाँबाट मासु पकाएर खाने नि त यो।
फेरि यहाँ
मासु पकाउने त्यही हो।
यहाँ मन्दिर थियो
मन्दिर थियो,
एकछिन
यतापट्टि।
सम्झिन्छु मैले मन्दिरमा बसेको
ए ल आइज,
मलाई पनि सिक्नुभयो हजुर त राम्रै।
अलि यता भन्नु पऱ्यो कि मान्छेहरू।
कुटुनी बुढी ढोका खोल न भनेर यसरी नै
यहाँनिर झाँतो थियो,
फेरि
कसले सिकायो होला है हामीलाई यस्तो भन्न।
हामीले बिहा दिन पहिले खेल्ने, अरू
फेरि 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 फेरि
कुटुनी बुढी ढोका खोल न छैन यसमा त
खेल्ने थिएन क्या। पुरै यस्तो यस्तो खेल्ने, यस्तो कुटुनी बुढीले
कुटुनी बुढी कुटुनी
कुटुनी बोलीले ढोका खोलिनन्, हामी जाऊँ।
पुवाल पारे ठाउँ।
कुटुनी बुढी कुटुनी बुढी कुटुनी बुढी कुटुनी बुढी कुटुनी बुढी
छैन, दुई ठाउँ तिन ठाउँ मात्रै भेटियो, सबै ठाउँ नभेट्दो रहेछ।
माथि यहाँ डेक थियो।
ए है
यो पर्खाल कति
हेर त
हजुर।
कति ठुलो हुन्थ्यो कि, अचम्म परेको छु म पनि।
अन्त न
ठुल्ठुला गेट देखेँ
यहाँबाट चाहिँ सट्ट गोरुहरू आउँथ्यो, यहाँ तराबाट, यो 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 तराबाट गोरु आउँथ्यो यहीँ, यहीँ सर्रो त्यहाँ हाम्रो पिङ हुन्थ्यो, हामी त्यहाँ पिङ खेलिन्थ्यो।
होइन, यो अलिक तल थियो नि त बाटो उताबाट। हामी कति सानो रहेछौँ कि।
पिङ खेलेपछि ए छोडा भाइ गोरु आयो भनेर चिच्याउनुहुन्थ्यो मारेले।
यो कस्तो हो त नि हो
तर यो वाल कति बलियो रहेछ क्या अन्त,
अन्त जमाना बनेको
के अरे
हेर्नु त पिएन पिएन
भत्किया छैन।
ए भो नखाने
ओ यहाँ पारी यहाँ बाँझबारी यहाँ उ गर्थ्यो नि त, बाघ कराउँथ्यो राइल अङ्कललाई यहाँ आएर टिन बजाउने चिच्याउने गर्नुहुन्थ्यो।
यस्तो बुटाङ सुन्तला हेर्नु नि एउटा हाँगा।
फेरि फल्यो।
उही सुन्तला सर।
म त पछि आएर यहीँ बस्छु नि क्या हो।
यहीँ बस्छ क्या राम।
यो हाम्रो राष्ट्रिय राजमार्ग यो यहाँबाट
पहिला पहिला त
हाम्रो मम्मी बिहान आएको थियो अरे गाडी।
कटुसै कटुस।
यहाँ र यो के भयो
यस्तो ढुसी लगाइसकेको छ क्या कटुसमा, त्यही भएर असलमा चाहिँ ठिक्क हुन्थ्यो फेरि।
प्रम बेटा प्रम बोस भन्छ बेटी कैसे हो तुम? आइज राम आइज।
मैले कटुस भेटाएँ
खै
एउटा।
दिदी
पीछे पीछे मैं हूँ गाइज, सब आगे चल गया, मैं पीछे पीछे हूँ।
झाडी त बहुत यता छैन,
सानो भएको त्यो फलवार पनि कम त खाइएन क्या।
अझै माथि लोकेर बारी त
अमलाको
उताबाट क्या,
केही त गर्दैन। अनि
माथि नै जानु पर्यो नि त।
सर्पले पनि टोक्छ, मलाई हात हाली भने नि सक्छु कि। यसले त टोक्दैन टोक्दैन, किन हो किन हो? लाउने माथि ला हो कि अमला भएको त
उताबाट जाने क्या अमिलो हेर्दै
जम्मै सकिन्न कि।
खान्छौ कमला सुन्तला अमला?
खै।
अलि धेरै छ अमला लिएर हो कि।
अमलाको अलि झ्याम्मा बुटो।
के
ल ल ल
यस्तो गर्नु, भिडियो गराउनु, त्यही गीत हाले भयो के।
ऊ त्यो ऊ यो हुन्त
ल दिदी खै
के खान्छौ कमला सुन्तला कि अमला?
रहेछ के ऊ त्यो
अब
अमला त यत्रो पकाउनु
अट्छ, धेरै हुन्छ।
अमला कति फले हालोस् दाइ?
ए मान्छे टिप्न त्यो
बाबु बाबु पप्पु बाबु
हो यस्तरी हुँदा पनि
अमला भिड
बाबु
बाबु त्यो प्लास्टिक लिएर झर्न यहाँ हाल्न हेट छ के।
राम हेरी हाल्नु कि दिदी हाल्नु यहाँ हाल्नु त अहिले त प्लास्टिक हाल्ने
ल हाई
बाबु परमिस सानो मेरो बाबु
हातमा भएर बेउटाले टोकेको कता कता गरेँ। रमाइलो हो आज त, बिर्सन बाध्य सम्झना
रमाइलो सम्झना आउनुभयो।
सम्झना बिर्सेन। ल ल ल ल
मायाको तिर्सना।
ल ल ल ल।
अमला खाइदिएको घर टोकेको के। मेरो त गोजी भरियो कहाँ हाल्ने होला
बिउटा रहेछ भरियो है, मेरो त भरिसक्यो।
दुइटै भरियो।
फेरि यो डिलिट हुन्न क्या यो भिडियो पछि युट्युबमा हाल्दैछु।
हुन्छ एउटा केही थाहा पनि यहीँ भराल भराल हाल्ने त
निसा म
जोरुनु भयो।
ए पुग्यो यति भए जति भयो नि।
माई पाखा
यहाँ
यो हाम्रो ठुलो दाईको अमिलो है गाइज, यो हाम्रो ठुलो दाईले रोपेको अमिलो
अनि कति छ दिदी भित्रभित्र डल्ला के सोध्नु भएको
गाइज, हाम्रो ठुलो दाईले रोपेको अमिलो यो गाइजहरू। लुक लुक गाइजहरू, हाम्रो ठुलो दाईले रोपेको अमिलो यो
ठ्याक्कै 12 बज्न लाग्छ, जाम फेरि।
अमिलो है गाइज यो। मनिषा
हजुर
अङ्कल घर र यहाँ माथि मोटर निस्किनु निस्कै बाटै झाडीले कुरिएर मात्र
छिटो आउनु, छिटो छिटो छिटो, fast come fast come fast
म त बोरै बसेको छु के अरे। रहेछ भयो त्यो मान्छे घर अगाडिको पालि रहेछ भत्किएको।
guys. यो हाम्रो पौडेल ठुलेको, पौडेल कान्छी ठुलेको शिव ठुलबा घर, उताको देवेन्द्र बुवाको घर है। यो काउरो ओ त्यो देवेन्द्र बुवा घर उताको। ल ल ल, let's go let's go, move forward, let's move forward.
Neuro
120 रुपियाँको यति मुठा दिन्छ, सिस्नो किनेर खाइयो भने गाँठो।
कहाँ
अब बच्चनको काँडो
Come on come on guys, come on come on,
अहिले त भुट जस्तै झाडी भइसकेको रहेछ।
चालु।
झाडी
तिन पार गाडा खेली हेरी यहाँ हो क्या, गोठ भत्काएछन्।
गरेर जान्छ
ए
माथि मोटरबाट पुगेर कुरो
यो म चिफले एकचोटि नुहाएर माथि गएर झर्दाखेरि चप्पल फुस्केर लडेर बेहोस भएको भर्याङ यो।
यो राख त्यहाँ त्यो बट्याएर नानी, त्यो बट्याएर हाल।
बोरा
बेहोस भएर
कति राम्रो देखिनु भएको है हजुर त्यो भर्याङमा त।
नानी रोँदै रोएर पानी छिटछिटो पानी लिएर हालेर।
बिचरा अरू ठुलो बाटोमा हुनुहुन्थेन।
कोही थिएन क्या घरमा, यहाँ चिप्ले लडेँ, यहाँ टाउको ठोकेपछि म त बेहोस भएँ।
बेलाड माइला अङ्कल हर घरमा के अरे भन्नु।
चापी लाएर चाहिँ केटा यार सबै चापी लाएर चाहिँ हामी चाहिँ कोठा।
नारायण कस्तो सफा च्याट्टको कोठा थियो यो।
यो
यो रब्दाको कोठा हो, यो बाल्कनी हो।
होइन पछि बारेको, पछि बारेको।
एउटै हो यो त।
पछि के पछि बाह्र है, यहाँ हेर्नु 12 दिन छ।
ए पछि बारेको यो।
जन्मे घर हो कि यो?
ए
यो चाहिँ हामी सुत्ने कोठा हो।
यो रब्दाई कोठा, रब्दाई कोठा त्यहाँ तल पनि थियो निर्मल दिदी,
ढिकी थियो है। रविको तल नि थियो
निर्मल दिदी तल पनि थियो निर्मल दिदी रब्दाईको।
हजुर, तल एउटा कोठा फुलदाईको,
ए
कोठा, रविको नि थियो कि सधैँ सुत्थ्यो।
तल घरै भइसक्यो
रब्दाईको हो तल चाहिँ। अब फुलदाई त्यति घर बस्नुहुन्थेन नि त।
त्यसले त्यो भान्साकोठा थिएन।
गाइज यो हाम्रो रवि दाईले 3 बार गाडा खेलाउने हामीलाई, हामी 3 बार गाडा खेल्ने ठाउँ है गाइज यो। यहाँबाट
भैँसी
तल कान्छङ्कल घर,
मललाई भैँसी गुलाई बोतलमा पानी मिसाएर हालेर तिन पारे गाडाको टायरमा हालेर।
हिमालय कर्दा खेल्छु।
त्यहाँबाट त्यो तरुलको पात।
तिन पाङ्ग्रे गाडाको गोरेटो हो के?
बाई कहाँ चिचिया
गाइज फाइनल्ली अब हामी यहाँ माथि बाटोमा हाइवेमा आउनु लागि हाम्रो राष्ट्रिय राजमार्ग।
अचल गाई बाख्रा सबै बन्द भयो।
यो हाम्रो हाइवे। ल आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई कस्तो अनुभव भइरह बताइदिनुहोस् हाम्रो गाइजहरूलाई।
बब्बाल
एकछिन उभिनु न सबैलाई।
निर्मल दिजु हजुरको अनुभव बारे कस्तो अनुभव भयो त्यो बताइदिनुहोस्।
हजुर, अनुभवको त कुरै नगर केटा, हेर एकदमै रमाइलो भयो। थकै धेरै
बरुमै छ अन्त।
खुसी नै हुनुहुन्छ नि थकेला होइन?
खुसी, एकदम खुसी,
एकदम माइत हिँडेको खुसी
खुसी हुनै पर्छ।
म चामल उठाउनु ल्याएको छु ठाउँ खेलेको
साह्रै सुहायो, साह्रै सुहायो।
आयो तल्ला आयो।
सेसे कबाडे टिन फलाम बोतल भन्नु यसरी। र गाइजहरू हामी झार पँधेर आउनु लागि यहाँ।
के छ मेटायो बैगनीको माया छाती तर्कायो भन्ने थियो नि एउटा गीत थियो नि, बिर्स्नु नि। चिसो पानी चिसो हुन्छ होला।
मेरो रुममा चाहिँ जुम्बाहरू गर्ने ठाउँ छ कि बिहान 5 बजी उठेर दौड्ने भनेर
परमेश हेलो।
बोतली अन्टी लभर जति बेला नि
के अरे राम?
सबै टिकटक बनाउनलाई आउने उहाँ जुम्बा त्यो त्यसो डान्स सान्स गर्ने
कहाँ? ए अचल जहाँ पनि जति नि घुम्ने नि टिकटक बनाउने हो कि मेन कुरो भनेकै टिकटकलाई हो त्यहाँ।
इन्जोय हान्नलाई हुँदै होइन के
है हाम्रो दुईजना गाइजहरू पछाडि हुनुहुन्छ फेरि छोडिनु भयो कि दुईजना गाइजहरू। गाइज यो सबैभन्दा अर्ग्यानिक पानी, यो एरियाकै सबैभन्दा अर्ग्यानिक पानी मध्येमा पर्छ। धारा पँधेर भन्छन् यसलाई। माइल ठुलो आएको नि बढाएको।
बढार्नुहुन्छ दिनै बढार्नुहुन्थ्यो।
यहाँसम्म
ल गाइज यो धारा पँधेर हेर्नुहोस् है
कुचो हेर्नु न, चारेको छ कुचो
आउँदैन।
गाइज, यो धारा पँधेर यहाँ पनि हो। यहाँ कटुस फल्छ, कटुस घारी छ यहाँ। यहाँ चाहिँ एउटा बाङ्गे भन्ने लडेर मरेको अरे, बाङ्गे आउँछ अरे बेला बेलामा फेरि यहाँ ख्याल गर्नुहोस्।
हो साँच्ची लडेको
हो क्या, कटुको बुट्टा फसेर मरेको त्यही हो क्या त्यो पनि।
बाङ्गे भगवान्लाई एकदम पूजा, बाङ्गे भगवान् हाम्रो
दसैँको दिन खाना अरे बुट्टा चढेको
दसैँमा पनि नपाइनु भएको छ।
रक्षा गर्नुहोस् है, बाङ्गे भगवान् हाम्रो रक्षा गरिदिनुहोस्।
ऊ अरे के बसन्ती चन्द्राको हजुरबुवाको बा, हजुरबाको बा भने
ल है गाइजहरू, ल है मैले ट्र्याक्टर चलाउँदा त बाटो राम्रै लाउँथ्यो, अचल झन् दुःख भएको जस्तो लाग्यो
के गर्न चलाएर
गाइज। यो हरमाइल बार घर जाने बाटो सबै पहिरो गयो गाइज।
त्यत्तिकै हुन्थ्यो नि त होइन त।
दुईटा बारी भइदियो नि यहाँनिर, दुईटा सुर्का थियो होइन, बाटाल छुट्यो अनि पहिरो नि
ल यो अन्तर्राष्ट्रिय राजमार्ग हो यो, फेरि इन्टरनेसनल हाइवे।
त्यसले माथि गाडाकोट जोड्छ, गाडाकोट महादेव जोड्छ।
अनि अलिक यहाँ किन ल्याएको साथी?
मानेन, हिँड्नै मान्दैन कि त्यो त माथितिर गाडी आउनु त आउँछ होइन नि, मर्नु।
त्यो त ल्याउनु हुन्थ्यो नि यहाँ। होइन भान्जाको नल्याएको ठिक गरी यत्रो मामाले बोकेर ल्याउने कुरो भयो नि, त्यहाँ त आपत हुन्थ्यो।
झाडीमा त दुखाइ हुन्छ।
बोक्न पर्थ्यो।
आफ्नै ज्यान
बाटो भए हिँड्थ्यो आफै पनि।
यस्ता आफूलाई पऱ्यो भने बोकौँ भन्ने हुन्थ्यो नि त।
ल अब हामी माइल ठुल्बा घरतिर लाग्यो है गाइस। यहाँबाट
बोक्दाखेरि कति मोटो छन् भान्जा,
मोटो दुखाइ
पहिला कति
गह्रौँ छन् के।
होइन खटिला छन् है, अरू जस्ता छैनन् कि केटीकेटी जस्ता त छैनन्। मान्छेलाई बोक्नु सजिलो होला, त्यो भान्जालाई बोक्नु दुःख छ नि त।
के एकनासै ठुस्स परिरहेको धौलागिरी यहाँ बादल लाए जस्तो भन्थे, त्यस्तै भइसक्यो नि त। बादल कहिले नदेखिने यो ए हिमाल
बिहानमा देखिन्छ।
कोल्ड स्टोर रहेछन्, त्यत्रो भएको छैन त।
तर चितवनमा जस्तो स्टिमर चलाउने भने पनि चल्थ्यो होला खटाङमा।
काली गङ्गा।
चितवनमा जस्तो स्टिमर चलाउने कि यहाँ कालीगण्डकी
स्टिमर यस्तो के राम यता यतै बनाउने के, ट्याक्कै 10-12 जना चाहिँ अट्ने एउटा सानो पानी जहाज जस्तो ल्याउने, ट्याक्कै यहाँ नारायणघाट।
राम्रो सिकेर जान्ने हुनुपर्छ, नत्र त काम छैन। किन भन्दा पानी जस्तो चलाउने कुरो
बिग्रिन्छ नि, सकिन्न नि। कहाँ कालीगण्डकी त्यो सहिलो छ र गण्डकी मऱ्यो भने सबै
मान्छे एक्सिडेन्ट भएर सबै मऱ्यो भने पानी त उद्धार गर्नु पनि गाह्रो हुन्छ, धेरै सकिन्न। त्यो त एकदमै झन्
सकिन्न।
उद्धार गर्नु झन् सजिलो हुन्छ नि दिदी।
यता ब्याक क्यामेरा
पन्नु यहाँ माथिबाट क्या
उता सजिलो हुन्छ अरू बेला
पानीमा
लाइफ ज्याकेट लगाइदिने
मान्छे निसासिएर मर्छ बाबु त्यो गण्डकी यहाँ त्यत्रो।
सँगसँगै लिएर हिँड्नुपर्छ क्या,
पौडिँदा नि लाइफ ज्याकेट लास्ट पौडिनु नि दुख्दो रहेछ।
मिल्दै मिल्दैन, उठ्ने मात्रै हो।
गोरु सबै घारा मौर छ गाई यहाँ मौर घर हेर्नु चाहिँ। यो मन्दिर भत्किएको त भस्किएको हो, पूर्वबाट भएर।
ए ठुलै
अङ्कल तल
यहाँ ठुलैलाई हेर्नुहोस् सबैले टिभी हेरेर बस्नु रहेछ।
बसेछ हौ।
यता हेर्नुहोस् है गाई चाहिँ बाख्रा
बोका बोका देखाउनु यो पछाडि पछाडि बोका
बोका हेर्ने हो गाइज, बोका हेर्ने हो भन्दै गाइज, बोका हेर्ने हो गाइज, बोका गाइज, बोका हेर्ने हो गाइज, बोका भैँसी भैँसी सानो भैँसी, दुईवटा ठुलो भैँसी, बोका गाइज, बोका बोका गाइज हेर्नुहोस् है। अनि माइल ठुलो बाबु हेर्नु, माइल ठुलो बाबु सुरत दाई,
भर्खर आराम गरेर आएको गाई झन्।
सुरत दाई भर्खर काम गरेर आएको, थकेला अरे। ठुलो यहाँ हुनुहुन्छ सुन्तलाको बुट्टाहरू।
सुन्तलाको बुट्टा देखाऊ नि त।
ओहो सुन्तला त तल्लोभन्दा धेरै है। हेर्नु चाहिँ यता कफी पनि छ। यहाँ मैले धेरै नै कफी लगाएर सारेको छु गाइज, कफी। ल हेर्नुहोस् कफी फलेको। अब म तपाईँहरूलाई बारीतिर लैजान्छु है गाइज, बारीतिर अहिले जाम्ला, सुरत दाईलाई लिएर जाम्ला। ओ सान भाइ के छ, हेलो भनिदिउँ, हेलो खै हेलो गाइज भनिदिउँ न सान भाइ,
घन्टा भएको मलाई घन्टा
दाइले हातले हल्ला गर्नु त।
हेलो ए भनिदिनु हौ। ओहो सान भाइ कहाँ होला लुक्न गएको।
मलाई
अमला टिपेर
कति रहेछ सुन्तला तल घर दाइ?
अनि किरा लागेन कि
त्यही किरायले
सानो आऊ त बाहिर आऊ त सानो
हाम्रो यो पछाडिको बुटो हेर्न नि कस्तो छ।
सानो भइगएको छ तर सुन्तला
अँ खाएर आइयो हामी त टन्नै
सानो यता
दुना कहिले छुट्टिन।
दुहुना भैँसी कहिले पनि लगभग टुटेन। अब हामी बरु
अटिकै रहिरहने लाइन बोकेर अनिवार्य हो कि
अँ हामी तलै हुँदा पनि यहीँ उसमा हुँदा पनि दुईवटा भैँसी सधैँ हुन्थ्यो,
हुन्थ्यो।
दुईवटा सधैँ हुने हो।
त्यही भएर भाले ठुलैहरू त्यसरी आउनुहुन्थ्यो अरे कि पहिला।
अब हामी नै बरु 100 रुपियाँ भइसकेपछि दुईवटा पाल्न अलिक गाह्रो भयो भनेर दुईवटा ब्याउँदा पनि एउटा बेच्दिने एउटा राख्ने गरेको हो। नभए पहिला हजुरआमाहरू हजुरबाहरू हुँदा त लैन बोकेर कहिल्यै खाली हुन्थेन।
खाली हुन्थ्यो नि त नि। अँ हजुरआमा हुँदै हुन्थेन कि तल।
एउटा पनि छोड्ने हजुरआमा हुँदै पनि।
हो, यो त
हजुर
अनि
पुरानो धुरानो कति हुन्छ।
सानोहरू त ठुल्ठुला भइसक्यो।
घिउ त कति हुँदै कति।
त्यसो भएर यहाँ चाहिँ दुध चाहिँ कहिले पनि लगभग छुट्दैन कि।
मम्मीलाई मामाहरू पठाएर बसेका छन् सानोहरू।
ठुली आमा आएको, ठुली आमा
ए
आज माथि बोलाइरहेको मम्मीले,
लिएर गएको।
ए
आज नगएको।
हेर्नुहोस् गाइज तरकारी बारी बोडी, यो सबै बोडी, खुर्सानी यो सबै अगुवार खुर्सानी सुन्तला।
सुन्तला गाइज, तल त्यो गोठ, यो घर गाइजहरू, त्यो पनि गोठ, उता यो गोरुको गोठ, यो भैँस बाख्रा गोठ, यो त्यो बोकाको गोठ हो। गाइज केरा हेर्नुहोस्, केरा माथि घिरमला, काउली बन्दा मजाले खनेर यहाँ लाउनु भएको दाइले। यो जुनारहरू, यो अमिलोको बुटो गाइज है। हेर्नुहोस् है यतातिर यस्तो रमाइलो छ। आँपको बुट्टा मासतिर केराहरू
अमिलो खाने
हो। यहाँ जुनार,
अलिक खाने भनेर राखेको अमिलो त।
ए थियो अमिलो तल हाम्रो उसमा पनि थियो
अब
जुनार हेर्नु त कति हो गाइजहरू।
गाईहरू।
ल है गाइजहरू।
जुनार सिद्धि लच्छु अझ यो कस्तो
जुनार हेर्ने आएछौँ गाईहरू, जुनार सकिसकेको रहेछ
गाई झन्
ए त्यति अम्रिसो
गाईहरू। यहीँ छ ऊ काउली वन।
काउले पनि यहीँ छ है गाइज।
हाम्रो काउली पनि यही हो।
जुनार हेर्नुहोस् गाइज।
होइन यो रसिलो चाहिँ यसलाई बढी पकाएर भिन्डी किन लाग्दैन?
ल है हेर्नुहोस् है गाइज, त अमिलो त कति छ कति छ। सुरत दाई, सुरत दाई, असम चुक कति माना भयो?
फल्यो भने 20-25 माना थियो लच्छु।
हामीले त 22-23 माना पोखरातिर पठाइदियौँ।
हामीले फलेको थिएन। उयो नयाँ बुट्टाहरू त तलतिर कुनै फलेको थिएन। उयो यसो मात्रै 20-25 माना फल्यो होला।
20-25 माना चुक,
हाम्रो पनि त्यति नै हो खासै।
12 दुना 24, लगभग 25-27 हजारको त चुकै मात्रै भयो गाइज। पैसा किन छैन हाम्रो नेपालमा?
मन उराछे बेला यसो यतातिर
हाम्रो दिदी फेरि यहाँ बसिगयो यी।
शीतल आनन्द, मनलाई शान्त हुने ठाउँ
ल अब बुटा कहाँपट्टि टिप्दै सुन्तला खाने हो नि त यता।
खाने।
पर्ने त भाटा ल्याऊ ल, मैले सुन्तला टिप्छु।
हामीले स्ट्रबेरी टिपेर खाएको, स्ट्रबेरी यसमा गएर कति मिठो आनन्द लाग्ने।
पर्म कमन पर्म यसले
यहाँ रहेछ भाता सिधा
घाँस काटेर अझै टिप्दैन छ उयो लत्रीको अमृत जति काट्नु छ, बारी सफा गर्दा गर्दै समय नभ्याइन्छ।
सुरत दाई, दाई यताबाट उताबाट भिनाजु अन्त निर्मल दिदीको दोहोरो नाता पऱ्यो।
पहिलाकै नाताले जित्छ नि
दिदी दाई त्यो त त्यही त हो नि।
त। यो सुन्तला अब अलिअलि पाक्न लाग्यो क्या। ल यसरी टिपेर खाने गाईजी, अर्ग्यानिक विषादी नहालेको भैँसीको पिसाब छरेर दाग छ, यो धोएर खाने।
ल हेर्नुहोस् गाइज सुन्तला
ल गाइज कतिको गुलियो,
गाई
गाइजहरू कमन गाइज।
कमन गाइज सुन्तला कतिको गुलियो रहेछ आज।
ल कतिको गुलियो रहेछ चाखौँ अब पर्मिस।
गाइजहरू हजुरहरूले पनि चाख्नुहोस् है, म खान्छु यहाँ खोस्टे यार,
हजुरहरूले हेरेर स्वाद लिनु होला भन्नु।
चाख्नुहोस्
तल नि हाँगै भाँचेर आएको
मेरो रियाक्सन हेरेर।
हाँगा यसरी त्यही भएर हाँगा भाँच्नु भन्नु भनेर यसरी टाँगो हो कि।
हामीले। हो त नि।
उयो जुनाहरू लसुन नटिपेको यस्तै बाक्लो थियो यिनीहरू सबै। यो सब सिद्धिएका हुन् कि दसैँदेखि।
ए
हिजो पनि एक बोरा बेचिदिए माथि वीर्य दाइले बुटोलतिर छोरीलाई पठाउने भनेर 1000 रुपियाँको लागि हिजै सुन्तला जुनार। अस्ति फेरि कसलाई दिएँ,
गाई चाहिँ अब खान्न बसेर ब्याक क्यामेरा गरौँ, ए फ्रन्ट क्यामेरा।
यो अलिक पछि त अझै गुलियो।
तर खटाङमा एउटा ट्र्याक्टरको आवश्यकता छ सुरत दाई, एउटा ट्र्याक्टर खेतीपाती गरेर अब घरै बस्ने म पनि।
अब हो रोटाभेटर लग्छु गाउँमै हो नि।
सबले यहीँ
थ्रेसर
सबले त्यसलाई थ्रेसर हो कि चाहिने चिजहरू हुन्छ हो, सामान बोक्नलाई हुन्छ भने निर्वाह मात्रै हो कि खानालाई, त्यति भरि भइसक्यो नि।
झुम्छ नि त। प्रेसर भाँडामा ल्याइदिनु
चिच्याइदिने, भिडियोमा यसो रमाइलो गराइदिनु।
मैले मिसिरी चपाएको गुलियो केही लागेन।
त्यो मिसिर खाएछ भने कहाँ पार लाउँछ र? पुस माघ रहन्छ नि।
ऊ यहाँ दुईवटा बुट्टा भर्खर फल्न थालेको सुन्तला, एउटा बुट्टा अस्ति 10-10 किलो निकालिदिएको बेचेको एकचोटि।
ए नयाँ बुट्टा फेरि मिठो हुन्छ फेरि।
फेरि अरूभन्दा अलिक पहिला पनि पाक्न लाउनु
ओभर भयो।
केटाले खाएन।
धेरै भएको
यो केटा झन् गुलियो रहेछ मैले खाएको भन्दा।
ल यो पनि छ
धेरै हुन्छ
ओहो।
यो त गुलियो आमा पटपट्टि फुटेरै अबि
गोटिया पाकेको
बटै पाकेको ल केटा आऊ खाना।
काम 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 काम।
एक घन्टा दुईटा पुग्दैन।
हो ए ल
गमल्याङ गमल्याङ खाम, गमल्याङ गमल्याङ।
सुन्तार मनिषा गयो
उता आन्टीलाई अङ्कललाई
दुईटा अलिक पुग्दैन होला भनेर।
हामी खाइरहिया खाना नि खाऊ।
तिमीहरूले दुईटा
यो दुईटा बच्चाले खाए मात्रै नै पर्छ, हामी खाइरहिया।
सानोले धेरै लिनु बाबालाई,
कतिवटा ल्याउ सानो? मैले दुईटा।
दिदीलाई पनि दिनु पऱ्यो नि दुईटा।
उसले पनि दुईटा। होइन अङ्कलहरूलाई देऊ बाबु।
चिनी नै गुलियो।
के के चाहिँ खाइएन आज त।
केटा त गडाङ र गुडुङ लहर फालेर
तिनवटा रहने भयो।
मालुवा हान्दा नि मिठो नि त यो।
खाना मिठो।
यो खाले तिमीको मिठो, अर्को खाले कुनै कुनै त एकदम नमिठो हुन्छ।
बाबु एउटा केरा देऊ बाबालाई।
हामीले आधा आधा खानु होला नि, हामी खाइरहिया कि।
अहिले भर्खर चाउचाउ खा मान्छेले अहिले खान्न भनेको थियो, अहिले होइन के खाएछ नि सुरज
देऊ सानो तिमीले बाबा।
म त आँखै बन्द हुने बेला भयो। कति चाहिँ खाइयो क्या हामी भन्दा आम्मा हो। चारवटा माल्न केरा दिदीले र मैले चारवटा अमला सुन्तला मकै
दुईटा देऊ बाबालाई।
मकै म खाएँ।
लोकल केराको स्वादै अर्कै हो।
2 गिलास मही।
ल छोरा म दिएँ।
त्यही छ बाबु अब खाने।
यो त
ल गाइजहरू यसरी हामी कोसेली लिएर आएछौँ है सबैजनाले। ए कोसेली के ल्याइदिउँ कोसेली दिदी, के ल्याइदिउँ कोसेली दिदी, के लिएर हिँडेको?
कमला र अमला सुन्तला।
के खान्छौ कमला हो सुन्तला कि अमला? हो झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ?